नेपालको टेक इन्डस्ट्री चाहिँ कस्तो भइरहेको छ भनेर। नेपालको टेक इन्डस्ट्री चाहिँ अहिलेको करेन्ट डेमा चाहिँ साउथ एसियाकै one of the fastest growing industry भइरहेको छ। यसमा थुप्रै नै अहिले नेपाली होमग्रोन कम्पनीजहरू छ, थुप्रै नै IT कम्पनीजहरू छ, जसले चाहिँ नेपालमा मात्रै नभएर, नेपालको ठुलो ठुलो कम्पनीलाई मात्रै नभएर देश विदेशको थुप्रै ठुलो ठुलो कम्पनीहरूलाई सफ्टवेयर्सहरू अर IT सेवाहरू चाहिँ प्रोभाइड गर्दै गइरहनु भएको छ। यस्तै एउटा अब नेपाली कम्पनीजहरूले चाहिँ नेपालमा बाहेक अरू देशहरूमा कुन कुन देशहरूमा काम गरिरहेको छ भन्दा चाहिँ हामीले चाहिँ एकदमै धेरै काम गरिरहेको कन्ट्रीहरू भनेको चाहिँ युएस हो, युरोपियन कन्ट्रिजहरू हो, अस्ट्रेलिया र एसियामा पनि हामीले चाहिँ थुप्रै कामहरू चाहिँ गरिरहेको छौँ। अब नेपालकै एक दुईवटा कम्पनीको मैले इक्जाम्पल दिने हो भने फ्युज मसिन भन्ने कम्पनी सुन्नुभयो होला, भेरी रिसेन्टली न्यासड्याकमा लिस्टेड हुनुभएको छ, उहाँहरू लाइभ जानुभएको छ। त्यस्तै क्लाउड फ्याक्ट्री भन्ने कम्पनी छ, जुन चाहिँ नेपालबाट स्टार्ट भएको कम्पनी हो, जुन अहिले चाहिँ युएसमा, युकेमा, केन्यामा, जर्मनी, फिलिपिन्स र कम्बोडिया जस्तो कन्ट्रीहरूमा पनि यसको ब्रान्चेसहरू चाहिँ छ। र क्लाउड फ्याक्ट्रीले चाहिँ अहिले करिबन 5000 क्लाउड वर्कर्सहरूलाई चाहिँ इम्प्लोइमेन्ट दिइरहनु भएको छ नेपालमा। त्यस्तै लग पोइन्ट जस्तो कम्पनी जसले चाहिँ फर्चुन 500 जस्तो कम्पनीजहरूको लागि काम गर्नुभएको छ। सो नेपाली कम्पनीहरूले पनि अहिलेको डेटमा चाहिँ नेपालमा मात्रै सानो सानो कामहरू नगरेर इन्टरनेसनल लेभलको क्वालिटी कामहरू पनि गरिरहनु भएको छ। अब यो नेपालको टेक इन्डस्ट्री चाहिँ लास्ट डिकेडमा चाहिँ, डिकेड अर सोमा चाहिँ एकदम अर्ग्यानिकली ग्रो भएको छ। हामी आफै यो अन्टरप्रेनर्सहरू, फर्स्ट जेनेरेसन अन्टरप्रेनर्सहरूले चाहिँ आफैले मेहनत गरेर स्टार्ट गर्नुभएको छ, बुटस्ट्र्याप गरेर कामहरू गरिरहनु भएको छ होइन। न्यास आइटीको फर्मेसन पछि चाहिँ हामीले चाहिँ होइन यसलाई चाहिँ अलिक ग्रो गर्नुपर्छ, अलि यो इन्डस्ट्रीलाई चाहिँ ठुलो बनाउनुपर्छ भनेर चाहिँ हामीले न्यास आइटीको थ्रुबाट चाहिँ धेरै नै यो एडभोकेसीहरू गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ गभर्मेन्टको, हाम्रो पार्टनर्सहरूको चाहिँ धेरै सपोर्टहरू पाएको छौँ। यो फ्यु पोइन्ट्सहरू लिस्टेड चाहिँ हामीलाई लास्ट 2 इयर्समा चाहिँ हामी न्यास आइटीले चाहिँ अचिभ गर्न सकेको कुराहरू हो। जस्तै हामीले अध्यादेशको थ्रुबाट कति पोलिसिजहरूमा चेन्जेसहरू ल्यायौँ, एफडिआई कम्पनीजहरूको लागि टेक इन्डस्ट्रीमा इन्भेस्ट गर्दाखेरि क्रेडिट लिमिट हटाइदियौँ, स्वेट इक्विटीलाई लिगलाइज गऱ्यौँ। यस्तै थुप्रै कामहरू चाहिँ हामीले गर्दै आइरहेको छौँ र यसमा चाहिँ हामीलाई चाहिँ गभर्मेन्टले चाहिँ पुरा साथ दिइरहनु भएको छ अहिलेसम्ममा। सो यो गर्दै जाँदाखेरि चाहिँ लास्ट इयर चाहिँ यो अनाउन्समेन्ट IT decade भनेर चाहिँ हाम्रो गभर्मेन्टले एनाउन्स गर्नुभयो। 2024 टु 2033सम्मको लागि चाहिँ यो IT decade, यो 10 वर्षको पिरियडमा चाहिँ IT इन्डस्ट्रीलाई चाहिँ प्रमोट गर्नुपर्छ, यसले नै नेपालको इकोनोमीलाई चाहिँ नेक्स्ट लेभलमा लान्छ भन्ने चाहिँ एउटा उद्देश्य थियो यसमा। सो यो IT डिकेडको अन्डरमा चाहिँ टु मेजर टार्गेट छ होइन। एउटा टार्गेट भनेको चाहिँ इम्प्लोइमेन्ट बढाउने हो, जसमा चाहिँ 5 लाख चाहिँ डिरेक्ट जब्सहरू र 10 लाख चाहिँ इन्डिरेक्ट जब्सहरू क्रिएट गर्नुपर्छ र त्यो सँगैसँगै 22 बिलियन युएस डलरसम्मको क्युमुलेटिभ इन्कम चाहिँ IT export चाहिँ 2033सम्ममा चाहिँ हामीले अचिभ गर्ने भन्ने चाहिँ टार्गेट राखेका छौँ। सो यो गभर्मेन्टले यो अनाउन्स गरिसकेपछि यो अनाउन्समेन्टमा चाहिँ हाम्रो पनि साथ थियो होइन। यो यस्तो कुरा चाहिँ गर्नुपर्छ, यस्तो टार्गेट लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले पनि त्यसमा सपोर्ट गरेको छौँ। सो यसमा चाहिँ हामीले धेरैवटा प्रोजेक्ट्सहरू, धेरैवटा कुराहरू गर्नुपर्छ भनेर सोचेको छौँ। त्यही लाइनमा चाहिँ we are doing TIC presents NAS IT Expo 2025 होइन। यो IT डिकेडको भिजनलाई नै चाहिँ मिट गर्नुपर्छ भन्ने चाहिँ हो। यो 2 दिनको इभेन्ट नेसनल लेभलको टेक इभेन्ट हो। यो चाहिँ ओपन इभेन्ट हो। ओपन इभेन्ट भन्दाखेरि चाहिँ it's a free event, it's open for everyone, every person, कम्पनीजहरू, मान्छेहरू सबैको लागि ओपन छ। यसमा चाहिँ 35 क्युरेटेड बुथ्सहरू छ। 35वटा IT कम्पनीहरूले चाहिँ पार्टिसिपेट गर्दै हुनुहुन्छ। सो उहाँहरूले प्रेजेन्ट गर्ने भनेको चाहिँ उहाँहरूको टेक प्रडक्ट्सहरू हो, उहाँको टेक सर्भिसेसहरू हो यसमा। अनि यो एक्सपोमा बुथमा उहाँहरूले राखे सँगैसँगै चाहिँ यसमा चाहिँ प्रडक्ट डेमोजहरू हुन्छ, B2B मिटिङ्सहरूको लागि उ गरेको छ, फेसिलिटेट गरिरहेको छौँ र पिच डेक भनेर एउटा कन्सेप्ट पनि हामीले इन्ट्रोड्युस गरिरहेछौँ। पिच डेक भनेको चाहिँ एउटा सेपरेट स्पेस हुन्छ जहाँ चाहिँ कम्पनीले आफ्नो प्रडक्टको नयाँ फिचर्सहरू, आफ्नो नयाँ अपडेट्सहरू लन्च गर्ने एउटा प्लेटफर्म हो, जसमा चाहिँ आफ्नो डाइरेक्ट मिल्ने क्लायन्टहरू, आफ्नो डाइरेक्ट मिल्ने अडियन्सहरूको अगाडि चाहिँ यो गर्दैछौँ भनेर चाहिँ हामीले उहाँहरूले चाहिँ प्रेजेन्ट गर्न सक्नुहुनेछ। सो यो चोटिको एक्सपो चाहिँ हामीले चाहिँ एकदमै क्वालिटी ओभर क्वान्टिटी भनेर सोचेको छौँ होइन, एकदमै डेप्थमा चाहिँ ध्यान दिएको छौँ। जति सक्छ भएको कम्पनीजहरूलाई चाहिँ जति सक्छ एक्सपोजर दिउँ भन्ने चाहिँ हाम्रो मेन उद्देश्य रहेको छ। अब यो एक्सपो किन गर्ने त भन्दाखेरि चाहिँ नेपालको टेक्नोलोजीलाई चाहिँ सोकेस गर्नुपर्ने एकदमै हाई टाइम भएको छ होइन। धेरै मान्छेलाई थाहा नै छैन कि नेपालमा कस्तो कस्तो कामहरू भइरहेको छ, कस्तो कस्तो एप्लिकेसन्सहरू बिल्ड भइरहेको छ, कस्तो कस्तो कम्पनीहरूसँग चाहिँ कोलाबोरेटहरू गरिरहनु भएको छ भन्ने कुरा चाहिँ थाहा नहुँदाखेरि चाहिँ यसको चाहिँ one of the main objective चाहिँ यो इन्फर्मेसन चाहिँ हामीले स्प्रेड गर्ने भन्ने हो। अर्को भनेको चाहिँ हाम्रो कम्पनीजहरू एकदमै अहिलेसम्म भएको ग्रोथ भनेको उहाँहरूको अर्ग्यानिक ग्रोथ हो होइन। उहाँहरूले आफैले आफ्नो साथीभाइहरू चिन्ने, विदेशमा भएको रिलेटिभ्सहरू चिन्नेहरू, कलेजको साथीहरूसँग चिन्नेहरूसँग बिजनेस ल्याइरहेको हुन्छ नि त। तर अब त्यतिले त पुग्दैन, IT डिकेडको भिजन त ठुलो छ। सो त्यो मिट गर्नलाई चाहिँ उहाँहरूलाई चाहिँ एक्सपोजर दिन खोजिरहेको हो होइन। त्यहाँ चाहिँ हामीले एक दुई दिनको एक्सपोमा चाहिँ हामीले चाहिँ गभर्मेन्टको बडिजहरूबाट, एम्बेसिजबाट, कर्पोरेट हाउसेसहरूबाट, फाइनेन्सियल इन्स्टिट्युट्सहरूबाट थुप्रै मान्छेहरूलाई चाहिँ हामीले पर्सनली वान टु वान इन्भाइटहरू गरिरहेछौँ होइन। सो that उहाँहरू चाहिँ यो बुथमा राख्ने बिजनेसेसहरूको लागि चाहिँ डाइरेक्ट बिजनेस होस् भन्ने चाहिँ हाम्रो अब्जेक्टिभ हो। सो डोमेस्टिक मार्केटको एउटा भिजिबिलिटीको एकदमै ग्याप छ, त्यो ग्याप चाहिँ हामीले एकदमै फिल गर्नुपर्ने एकदमै जरुरत छ। यो I think यो प्रेस मिटको सबैभन्दा ठुलो अब्जेक्टिभ पनि त्यही हुन्छ होला कि हाम्रो प्रेसको साथीहरूले चाहिँ बढीभन्दा बढी चाहिँ यो अवेरनेस चाहिँ स्प्रेड गरिदिनुहुन्छ होला भन्ने चाहिँ हाम्रो मेन अब्जेक्टिभ छ। एउटा सस्टेनेबल टेक इकोसिस्टम चाहिँ नेपालमा डेभलप होस् भन्ने चाहिँ यो एक्सपोको मेन अब्जेक्टिभ भयो। यो एक्सपोमा चाहिँ हाम्रो पार्टनर्सहरू चाहिँ यो हुनुहुन्छ। टिगले चाहिँ हाम्रो टाइटल स्पोन्सर गर्नुभएको छ भने ई सेवाले चाहिँ सिल्भर स्पोन्सर गर्नुभएको छ र सपोर्ट चाहिँ ऱ्यापिड रिडक्ट, एन्सल बिजनेस, भायानेट एन्टरप्राइजेस र डेटा वर्ल्डले गरिरहनु भएको छ। सधैँ हामीलाई मिडियामा हेल्प गर्नुहुने टिजिएफले हाम्रो मिडिया पार्टनर हुनुहुन्छ भने इन्टरनेट चाहिँ हामीलाई डिस होमले प्रोभाइड गर्दै हुनुहुन्छ एक्सपोमा। र अर्किड इन्टरनेसनल कलेज र ग्लोबल आइएमई ब्याङ्क चाहिँ नास आइटीको चाहिँ सबै प्रोजेक्टहरूमा सपोर्ट गर्ने सस्टेनेबल पार्टनर हुनुहुन्छ। सो यो कम्पनीजहरू चाहिँ एक्सपोमा पार्टिसिपेट गर्दै हुनुहुन्छ। यसमा चाहिँ अब हाम्रो कति थरीको कम्पनीजहरू छ भनेर एउटा बेसिक क्याटेगोराइज गर्दा चाहिँ यसमा साइबर सेक्युरिटी कम्पनीहरू छ, फिनटेक र ब्याङ्किङ सल्युसन्स प्रोभाइड गर्ने कम्पनीजहरू हुनुहुन्छ, स्यास इन्टरप्राइज सफ्टवेयर्सहरू प्रोभाइड गर्ने कम्पनीजहरू, एचआर ट्यालेन्ट म्यानेजमेन्ट सल्युसन्सहरू प्रोभाइड गर्ने कम्पनीजहरू र टेक इनेबल सर्भिसेसहरू, बेसिक सर्भिसेसहरू प्रोभाइड गर्ने कम्पनीजहरू चाहिँ पार्टिसिपेट गर्दै हुनुहुन्छ। यति भन्दै म एन्ड गर्न चाहन्छु।